के तपाईँ पनि आफूले जति दुःख गर्दा पनि, आफूले अरूलाई जस्तोसुकै हेल्प गर्दा पनि अरूले तपाईँलाई नराम्रो भनिरहेको अवस्था, आफूले जतिसुकै परिश्रम गर्दा पनि आफूले भनेको कुरा नभइरहेको अवस्था, के यस्तो अवस्थामा तपाईँ हुनुहुन्न? यस्तो कुराले गर्दा तपाईँ आफू आफैमा दुःखी भइरहेको अवस्था त छैन? यदि यसो हो भने तपाईँको लागि थोरै हेल्प होस् भनेर यस भिडियो बनाउने कोसिस गरेको छु। यो 6 कुराहरू तपाईँले आफूमा एप्लाई गर्नुभयो भने सायद हजुरहरू अहिलेको अवस्थाभन्दा केही हदसम्म राम्रो हुनुहुनेछ। 1 नम्बर, आफू खुसी भएको बेलामा कहिले पनि डिसिजन नगर्नुहोस्, किनकि आफू खुसी भएको बेलामा तपाईँको दिमागले होइन, तपाईँको भावनाले काम गर्नेछ। भावना भनेको तपाईँको दिमागभन्दा ठिक अपोजिट रूपमा चलिरहेको हुन्छ। त्यसैले कृपया आफूले एकदम खुसी भएको बेलामा कहिले पनि निर्णय नगर्नुहोला। नम्बर 2, आफू दुःखी भएको बेलामा कहिले पनि डिसिजन नगर्नुहोला, किनकि आफू दुःखी भएको बेलामा गिभअपको भावनाहरू धेरै आउँछ तपाईँको दिमागमा। गिभअप गरौँ कि, मैले यसलाई छोडौँ कि, तपाईँले जतिसुकै राम्रो काम गर्नुभए पनि त्यसलाई तपाईँको भावनाले यसलाई छोडिदे, काम छैन, अब सक्यो, गिभअप नै गर भन्ने कुरा तपाईँको भावना आउँछ तपाईँ यदि दुःखी हुनुभएको बेलामा। त्यसैले कृपया तपाईँ एकदम गुड वेमा हुनुहुन्छ भने पनि तपाईँको त्यो बेलामा डिसिजन गर्नुभयो भने तपाईँले थाल्नुभएका, तपाईँले चाल्नुभएका ती पाइलाहरू त्यहीँबाट अधुरा बाटोमै रोकिनेछन्। नम्बर 3, तपाईँ आफूले आफूमा विश्वास गर्न सिक्नुहोस्। सुन्दा नर्मल सुनिएला, तर आफूले आफूमा विश्वास गर्न सिक्यो भने तपाईँ अरूले भनेका कुराहरूमा तपाईँको मन जाँदैन। अरूले जेसुकै भनोस्, तपाईँले त्यसलाई अस्ताव्यस्त नगर्नुहोस्। अरूले के भन्यो भनेर सोच्ने समयमा आफू कुन वेमा हिँड्दैछु, आफूले के गर्नुपर्ने हो, अहिले म कहाँसम्म पुगेँ, त्यस कुरालाई ध्यान दिनुहोस्। त्यसले मात्र तपाईँलाई माथि उठ्न मद्दत गर्नेछन्। नम्बर 4, यदि तपाईँले जानेर होस् या नजानेर कुनै पनि गल्ती गर्नुभयो भने कृपया त्यस गल्तीमा माफी माग्न सिक्नुहोस्, त्यसलाई स्वीकार्न सिक्नुहोस्, किनकि यो कुरा नर्मल सुन्ने पनि तपाईँलाई असल बाटोमा हिँड्नको लागि, तपाईँलाई असल बनाउनको लागि यसले धेरै ठुलो भूमिका निर्वाह गर्नेछ। नम्बर 5, यदि तपाईँलाई कसैले नराम्रो भन्दैछ, तपाईँ एकदम राम्रो वेमा हिँड्दा पनि कसैले तपाईँको कुरा काट्दैछ, कुनै पनि मान्छेले तपाईँको हिँड्ने बाटो रोक्ने कोसिस गर्दैछ भने कृपया त्यस्तो अवस्थामा पनि तपाईँले उनीहरूलाई कुनै पनि कुरा भन्न, कुनै पनि कुरा गर्न जरुरी छैन, किनकि समय हो, समय आफ्नो ठाउँमा आफै चलिरहेको हुन्छ। त्यो समयलाई पर्खन सिक्नुहोस्, त्यो समय युटिलाइज गर्न सिक्नुहोस्। एक दिन तपाईँको लक्ष्यले सक्सेस चुमेको दिनमा ती ब्लक गर्ने मान्छेहरू तपाईँका समर्थक बनेर आउनेछन्। अनि हेर्नुहोस्, त्यसपछि तपाईँले पहिलाका जिन्दगीहरू र पछिको जिन्दगीमा धेरै फरक पाउनुहुनेछ। नम्बर 6, आफूभित्रको अहङ्कारलाई कहिले पनि बाहिर निकाल्ने कोसिस नगर्नुहोस्। सक्नुहुन्छ भने त्यसलाई भित्रै आफूभित्र नै दबाएर त्यसमै सकाइदिनुहोस्, किनकि अहङ्कार भनेको मान्छेको जिन्दगीको एउटा यस्तो रोग हो कि जुन रोग तपाईँको दिमागमा आउने बेलामा त्यो एकदम राम्रो होला भन्ने कुरा तपाईँको मनमा लाग्छ, तपाईँको भावनालाई ठुलो ठक्कर दिन्छ। त्यसले तपाईँलाई भन केही छैन, गर्दै केही छैन भन्ने कुरा तपाईँको भावनालाई एकछिनमा त्यसले नचाइदिन्छ। त्यो जतिसुकै नराम्रो कुरा किन नहोस्, तपाईँको दिमागलाई त्यसले एकछिनमा नचाइदिन्छ। त्यो नचाहेको बेलामा तपाईँले यदि गलत डिसिसन गर्नुभयो भने सोच्नुहोस् त, तपाईँका ती पाइलाहरू, ती सक्सेसमा चाल्नुभएका तपाईँका पाइलाहरू अथवा तपाईँ हिँडिरहेका ती बाटोहरू बिचमै ब्लक भयो भने तपाईँले के गर्न सक्नुहुन्छ? त्यसबाट फर्किनु बाहेक तपाईँको कुनै अप्सन हुँदैन नि, होइन? यति कुरा ध्यान दिएर सुन्नुहोस्, एकदम मनन गर्नुहोस् अनि बुझ्नुहोस् कि यदि तपाईँ बिच बाटोमा गएर गिभअप गर्ने सोचमा हुनुहुन्छ भने त्यहाँबाट पहिलाको ती ठाउँमा आउन पनि त्यति नै समय लाग्छ जति समय तपाईँ त्यहाँबाट सक्सेसमा पुग्नको लागि लाग्छ। त्यसैले कृपया तपाईँ हिँड्दै गरेको बाटोमा बिच बाटोमा गएर कहिले पनि गिभअप नगर्नुहोस्। Thank you, thank you for watching. Video राम्रो लागे भने कृपया लाइक अनि कमेन्ट गर्न नभुल्नुहोला। Thank you, thank you so much. Thank you for watching.